मसँग चाहिँ बहुमत भयो भए त म त बेरी ठोकिदिन्थेँ। कस्तो कुरा गरेँ। त्यसो भएर म अहिले नेपाली जनतासँग अपिल गरिरहेको छु, यदि देशमा सुशासन चाहिने हो भने, भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने माओवादीलाई बहुमत चाहियो भनेको छु मैले। अस्ति त मैले हेर्नु होला, झापा मोरङ सुनसरीमा ठुलो उभार छ अहिले माओवादीको पक्षमा। तपाईँहरू काठमाडौँ बसेर चाहिँ एक ढङ्गले कुरा गर्नुभएको छ, जनतामा अर्कै गइरहेको छ। त्यसो भएको हुनाले मैले त आफ्नो ठाउँबाट जति गर्न सक्थेँ मैले गरेँ। भ्रष्टाचारका विरुद्ध त्यो लेभलको चाहिँ कारवाही इतिहासमा कहिल्यै भएको थियो? ब्युरोक्रेसीमा भएका ठुल्ठुला अधिकारीहरू, मन्त्रीहरू, गृहमन्त्री भएका सम्मलाई पनि चाहिँ अनुसन्धानको दायरामा ल्याएर कारवाहीको प्रक्रियामा लाने इतिहासमा कहिल्यै भएको छ? एकैचोटि कति नेताहरू, कति कर्मचारीका ठुल्ठुला हाकिमहरू गिरफ्तार भए। तपाईँ हेर्नुभयो ललिता निवासमा त्यत्रो जग्गा, राज्यको जग्गा व्यक्तिको नाममा लगेर फिर्ता कसले ल्यायो? बाँसबारी फिर्ता कसले ल्यायो? सामाजिक न्याय भनेर लाखौँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध कसले गर्यो? नागरिकता लाखौँ मधेसी युवाहरूलाई नागरिकता दिने ढोका कसले खोल्यो? अन्तर्राष्ट्रिय जगतमा जलवायु परिवर्तन सम्बन्धी नेपालको हक अधिकार स्थापित गर्ने गरी को अगाडि बढ्यो? कारण यस्तो यो वाहियात कुरा नि, जसले गरेको कुरालाई पनि चाहिँ नदेख्ने र म फेरि गर्दै थिएँ।